Welcome छ सबैजनालाई मेरो नयाँ भिडियोमा। आज चाहिँ सन्डे अनि आज चाहिँ प्रिभियस भिडियोमा जस्तै म चाहिँ हाम्रो दिदी र सागर दाजु हामी दिदीहरूसँग चाहिँ बाहिर घुम्न जाँदैछौँ। कता भने त्यसलाई सङसान साइडतिर, मलाई पनि थाहा छैन अहिलेसम्म त कहाँ हो भनेर, त्यो भएको भएर चिन्ह पनि हुन्छ भनेर चाहिँ म घुम्नको लागि घरबाट निस्किसकेको छु। अहिले घडीमा 11 बज्न लागिसकेको छ। हेर्दै जाउँ के कति रमाइलो हुन्छ। स्टे ट्युन, हेर्दै गर्नु होला अन्तिमसम्म अनि भिडियोलाई साथ सपोर्ट गरिदिनु होला। You can C guys, अहिले चाहिँ आजको दिन चाहिँ एकदमै सफा छ, चट्ट घाम लागिराखेको छ, निलो आकाश छ। आज चाहिँ औडा गर्मी होला जस्तो छ है। अस्ति घुम्न जाँदा चाहिँ पाइट लगायो भएर लास्टै गर्मी भएर आज चाहिँ चट्ट सर्ट्समा निस्केको छु। बस हेरौँ ल। यो त स्क्रिनै ड्यामेज भइसकेको रहेछ। स्क्रिन लगभग 3-4 मिनट छ कि सायद अब आउनलाई। एकछिन बसौँ। ओके, बाटोमा हेर्दै जाउँ है त।
건평고치 동산입니다. This stop is Gwanpyeong Village. 제주특별자치도는 송악을도 어린이와 청소년에게 버스를 무료로 탑승할 수 있도록 지원하고 있습니다.
अहिले चाहिँ म बसबाट झरेर सागर दाजुकोतिर जाँदैछु। सागर दाजु सायद दिदीकोमा हुनुहुन्छ होला। म चाहिँ सिधै अब दिदीकोमा जान्छु, त्यहाँदेखि अनि हामी चाहिँ घुम्नको लागि निस्किन्छौँ। म चाहिँ सागर दाजुको निर आइपुग्नै आँटेँ।
आई मलाई लाग्यो त्यो त भ्लग बनाउँदै हाल्छ यार।
ए
अलिक अगाडि आउनु पर्थ्यो।
म त घरैबाट भात हानेर आएको नि, अनि तातो तातो
कोक खानु चिसो चिसो कोक।
हामी त चाउचाउ भर्खर खाइसक्यौँ त गाइस।
खानु पऱ्यो नि।
अहिले भन्नुपर्छ नि यार,
आन्द्रा त दह्रो गरेर बस्नु पऱ्यो नि।
अहिले भन्नु पर्छ नि यार, रेडी भएर निक्लिन्छ को हो भन्दै निक्लिन्छु।
टक्क यो त यार।
अब भाँडा सिधै खान्छु।
कोक खाने?
कोक खाने?
कोक खाने।
अह अहिले एकछिनमा
चिसो खाऊ न अलिकति। त्यति बेला 1200
फुल यस्तो फुल
1200
एक केजीको, एक केजीको 1200।
त्यो हाम्रोतिर पाइने त्यो कालो खालको त यत्रो यत्रो हुन्छ नि। अनि अलिक माथि लेकमा गयो भने चाहिँ
खानै सकेन हौ सुप त।
त कटुस अरे, कटुस त्यो त भुटेर खाने होला नि होइन?
उसिनेर खाने, जे जसरी खाँदा नि हुन्छ।
ए उसिनेर सो निस्क्यो है त, निस्क्यौँ। आज दिन सफा छ तर सर्लक्क निलो आकाश, सिरिर हावा।
हाफ एन्ड ग्याङ सबैजना।
ए हजुर, यति म मात्रै लागेर भए त उ त्यो हुने रहेछ नि, जोगी हुने रहेछ नि, झन्द्रङ झन्द्रङ हुने रहेछ। Okay, time to go.
दामी गीत है हिजो डाउनलोड गरेको, सुन्दा नि दामी है।
चट्ट घुम्ने।
यस्तो घाममा त
राँगा जोड चढ्यो भैँसी पहिले गोठालोमा
म त गोरु
गोरु चढ्यो
हौ गोरुले त लडाएर मार्दैन।
मार्छ होला त गोरुले त।
त्यस्तो लडाउँदैन,
भैँसीहरू चाहिँ आनन्दले हात्ती यस्तो बिस्तारै भर्लाक भर्लाक दिन्छ।
त्यो पुल भन्छ नि त्यो गाई
यहाँ त ठुलो एरिया,
आहा ल है खिचिरहेको है गाइजहरूले।
गाडी कुदाउन आउनुपर्छ है।
बवाल रहेछ।
आउनु
साढे जुत्दै जस्तो लाग्यो त मलाई त।
त्यहाँ रोड देख्यौ न टायर राखेको।
गाडी कुदाउने हो।
ओहो हो हो हो, ल
यता के हो कस्तो दामी साइकल पनि रहेछ।
यता चाहिँ घोडाहरू रहेछ, केटाकेटीको रहेछ यहाँ चाहिँ।
साइकल चलाउने रहेछ, बच्चाहरूको लागि रहेछ।
अगाडि हेरमा ड्राइभर दाइ
या या
डोजर नै छ त, डोजर नै चलाउने हो।
ऊ
약 200m 앞 회전
यो त हामी हिँडेको।
रिक्सामा 3 मिटर रहेछ।
교차로에서 표석 방향, 직진 방향 두 번째 출구입니다.
अहिले फर्केर यतै आउनुपर्छ क्या हो।
잠시 후 과속 방지턱이 있습니다.
के यता उड चढाउन नि मिल्ने रहेछ त है।
उठ
अँ अघि देखिन त्यहाँ उड,
के
क्यामेल के क्यामेल उड भन्छ अँ त्यहाँ उड चढ्ने रहेछ।
ऊँट पनि छ यहाँ?
के को उडु हो फेरि ऊँट।
अघि भान्जीले के भन्दै थियो?
के अरे
कटुसलाई के भन्दै थियो?
हटुस
खटुस खटुस,
खटुस।
मलाई थाहा छैन।
यो चाहिँ एकदम दामी छ।
약 600m 앞 회전 교차로에서 성읍 민속마을 방면 10시 방향 두 번째 출구입니다.
यो चाहिँ बाहिरको भ्यूहरू पनि आरुमदाप्ता।
घोडा चढ्ने ठाउँ रहेछ है दाजु।
ए
हाम्रो आइपुग्ला है।
कता राखौँ त?
주차장.
अलिक अगाडि राखौँ त।
이거 뭐야? 이거 빵집.
पुरै बस्ती नै रहेछ नि त यहाँ त। यहाँ
उयो आई लौका. उयो घेरौला आई.
निरौला ए
आकाशले देख्यौ?
पार्किङ चाहिँ हेर न, पार्किङ
잠시 후 과속 방지턱이 있습니다.
त्यही हेर्दैछु।
यो छुच्चाजाङ भनेको छ, तर रेन्चुका मात्र छ त। रेन्चुका छुच्चाजाङ।
यो त बजार यहाँनिर न
है तेरि।
आमा आँखा नलागोस् भनेर लाउँछ त अफोर्सम्म।
उरी सिक्ताङ अरे।
कस्तो खाले सिक्ताङ हो?
अब गाउँ यस्तो खाले हो अनि
अघि तलै राख्नुपर्ने रहेछ। त्यहाँ माथि खैरेहरू हिँड्दैछ त, त्यता जाउँ त। पहिला किल्ला। अब गाडी पो लानु पाउँछ पाउँदैन हौ।
के लेखिरहेछ?
तल मुरियोमा राखौँ ल।
हुन्छ, मुरैमै राख्नु।
सो हामी चाहिँ अहिले आइसकेका छौँ गाइस।
뭐?
네.
아, 저기서 먼저. 알겠습니다.
यो चाहिँ घिरौँला है, तर यहाँ चाहिँ खाँदैन अरे, यहाँ चाहिँ
तरकारी टिपेर लानुपर्छ है, कलिलो कलिलो मान्छे।
ने
सुसेमीको लागि अरे, भाँडा धुने सुसेमी बनाउनको लागि अरे।
7만 원
यहाँबाट चाहिँ हाम्रो यो इमोनिमको सलमेङ सुन्नु होला। उहाँले चाहिँ पहिलाको यहाँ कोरियाको अवस्था कस्तो थियो अनि त्यो बेलामा चाहिँ कस्तो खालको बसोबासको स्थिति थियो भनेर चाहिँ हामीलाई वर्णन गरेर सुनाउँदै हुनुहुन्छ। तपाईँले पनि राम्रोसँग सुन्नु होला।
정도예요.
हारु
하룻밤 자는 거. 예? 7만 원. 자, 오세요.
भाइ कलिलो कलिलो टिपेर लानुपर्छ है क्या
हजुर, कलिलो कलिलो
गिरौला।
उ त्यहाँ हेर, उसो नि तल।
여기 입장료 이런 거 받지 않아요.
पैसा त तिर्नुपर्ने होइन होला नि हौ।
खै
입장료는 받지 않고 엄마, 우리 한국 사람들이 오면은 고사리 알아요? 고사리?
네.
आएर
고사리도 팔고 미역도 팔고 이런 특산물도 팔아요. 근데 엄마는 필요 없으면 안 사도 돼. 빨리 와.
고사리 좋아해요.
좋아해요?
तिमीले चाहिँ के किन्छ भन्दैछ
고사리 반찬 할 줄 알아요?
अँ तिमीले
यिनीहरू त्यत्तिकै छ कहाँ
식당인 줄 알아.
식당 일하세요?
यहाँ आफ्नै मनले घुमिरहनु न।
잠시만 이거 설명해 줄게요. 자, 제주에 살면은
ल है त।
ल है
나 해봐. 빨리! 제주에 살면 이거는 알고 있어야 돼. 이거 제주 대문이에요.
우리도 있어요.
있어요?
नेपाल에।
नेपालले त 있어요.
네팔에도
네.
네.
세 개 이렇게 내려져 있으면 집에 주인이 있어요. 들어와도 되는 거고.
네, 올라 있으면
자, 한 개 있으면 이 집 주인이 가까운 곳에. 네. 응. 아니. 두 개는 아침에 일하러 가서 저녁에 오고.
ल है
네.
세 개가 다 걸쳐 있잖아요. 이 집 주인 아무도 없는 거.
아무도 없는 거. बुझ्यौ नि?
멀리 가서 세 밤 자고 온다는 표시고. 이렇게 다 내려져 있으면 들어오셔도 돼요.
तिनवटा हाल्यो भने चाहिँ कोही नभएको, एउटा मात्र भने चाहिँ ज्यादा हुन्छ अरे, दुईवटा हाल्यो भने चाहिँ छेउछाउमै छ अरे यो के अरे
들어없어요.
한국말 알아요, 짬뽕!
मालिक नि यहाँ भन्दै नि भाइलाई, तिनटै हाल्यो भने चाहिँ कोही छैन घरमा, टाढा टाढा छ भनेर
ए कोही छैन भनेर पनि।
음식 짓는 방아.
बुझ्नुपर्ने अरे।
이거 소가 저거를 이렇게 끌면서
यो चाहिँ हाम्रो के अरे जाँतो भन्ने जस्तै हो।
जाँतो।
방아, 우리 쌀.
여기 네팔에도 똑같은 거.
우리는 이렇게 하는 거 있는데 여기는 있어요?
우리도 이렇게 하는 거 있어요. 그리고 말고기 먹는 것도 아시죠?
예.
होइन 안 먹어요, 네.
네팔 사람들 말고기 안 먹죠? 제주 사람들은 말을 많이 키우는 목적이 타려고 키우는 게 아니고 말고기 먹어요. 그리고 말을 한 마리 잡으면 우리가 소뼈 끓여 먹잖아요. 곰탕? 말뼈는 약으로 써요. 어디에 좋은지 아세요?
야구.
몰라요, 엄마네.
뭐 아파트.
무릎 아픈 사람.
무릎이요.
오세요.
है जाँतो
जाँतो है गाइजहरू।
여기는
गोरुले घोडाले किवी पनि रहेछ।
오리지널 초가집 260년 된 집. 사람 살아요.
किवी
아직도?
엄마네도 여기 와서 살 수 있어.
किवी फलिरहेको रहेछ।
여기 1년 집세가 300만 원이야. 12달에. 응.
호.
비싸요?
안
싼가요?
안 비싸죠?
비싸요.
연동은 집세가 우리 저기 제주도에 제일 비싼 데가 연동이에요.
연동이요?
응. 모형 연동에 집세가 비싸. 이런 하우스 사람 살아요.
अझै बस्छ रहेछ मान्छे। के क्या हो?
अम्बाहरू बस्छ।
सामथेक एक वर्षको 3 लाख अरे गाइजहरू।
이거는 감물 들일 때 쓰는 거. 감. 우리 먹는 감 알죠?
네.
네.
제주도 사람들은 그 감물에 물을 들여서 이렇게 일할 때 입는 옷이에요. 감물.
गाइजहरूलाई यहाँ बस्ने मन छ नि, वर्षको 3 लाख नेपाली रुपियाँ मात्रै।
मात्र है, मात्र मात्र वर्षको नेपाली 3 लाख।
वर्षको 3 लाख नेपाली? ए
아니, 누나, 동생들?
हान्यो छेल माग्ने
अनि उरी अब छैल माग्ने हो।
제일 막내예요?
네.
누가 제일 위에?
우리 쌍동.
सबयो।
खिम्सी बनाउने।
제일 오빠?
네.
खुरम थुल्चे।
둘째?
네. 여기 셋째, 여기 셋째, 여기 막
우리 두 명은 쌍동.
माग्ने।
패밀리 가족.
쌍둥이처럼 해도.
미안해요, 쏘리. 예, 애기 꾸덕.
우리
자랑 자랑 엉이
पोखरो।
우리 네팔에도 있어요.
자랑 자랑.
त्यो के भन्छ
पोखरो।
네팔도 있어요?
네.
पोखरो।
अरे? त्यो के भन्छ अरे बुढो?
कोक्रो क्या कोक्रो।
애기 여기 잠재울 때 쓰는 바구니.
होइन कि होइन?
यो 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 चिन्डो।
चिम्दे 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 चिम्दे।
애기 침대.
네.
그리고 제주 사람들은 이렇게 이렇게 흔들어서 배 타도 배멀미 하지 않아요. 자, 물똥인데 이거를 워터, 물, 머리에 이지 않고 등에다 이렇게 매는 거.
네.
이렇게. 아, 나도 한번 안 무거
यो मुक्का हो?
पानी बोक्ने भाँडा।
한번 매봐요. 이렇게 체험할 수 있게.
ल है सौभाग्य।
매요.
ल पानी एक भाँडा लिएर आऊ है पानी।
매보세요.
कहाँ छ कुवा चाहिँ?
기바리 아가씨 이거 한번 매보세요.
ल भान्जी पनि।
오케이.
म गरिदिन्छु।
이거 한번 매봐요.
खाने हो।
लाइभ हो क्या?
होइन?
ल बुढाबुढी बुढाबुढी सँगै बोकेर जाऊ पानी लिन।
네팔, 그래, 네팔. 어머, 걔네 너무 아까웠어.
कपाल कपाल।
डोको।
오, 잘 어울려. 그렇게 하는 거야.
ए यता नानी लड्छ है फेरि।
그렇게 하는 거. 응.
यता बुढो।
천천히 천천히.
आज फेरि
막내 다 오빠들. 오세요.
सुँगुर पहिले गयो।
थैजी।
토일렛.
सुँगुर पनि यहीँ हुर्काउने, टोइलेट यहीँ गर्ने।
여기 화장실이에요.
ओ यिनीहरूले खुराके हो।
हेर्ने
여기 화장실. 그럼 제주도에서 여기 이제 돼지가 사는 집이고,
यो थैजी छिबे यो हेरेको।
यता हो कि यता सुँगुरले खान्छ क्या।
सुनेको त थिएँ।
돼지 쫓아.
हेर केटा पहिले
화장실에 오리지널 화장실 오픈.
네.
यस्तोबाट कोरिया यस्तो भइसक्यो यार। हामी चाहिँ ढुङ्गा युगमै छौँ।
त्यही त।
그리고 사람이 똥을 누면은 얘네가 먹어요.
그럼 나중에 또 이것도 잡아서 먹어야 사람들이.
त्यहाँ टोयलेट गरेर
그렇죠.
그래요?
चाहिँ यहाँ झर्ने अनि यसले खाने।
우리 어렸을 때 이거 먹었어요.
यहाँ टोइलेट गर्ने, यसले गर्ने,
근데 저는 돼지고기 안 먹었어요. 왜? 우리 집에 돼지 똥 먹으면 더러워서 먹을 수 없어. 그리고 배가 아파요.
त्यसरी हुर्काउँथ्यो कि पहिले चाहिँ।
설사하면은 똥이 항상 여기 위에 떨어져. 그러면 얘가 탈탈 튀면 옷에 똥이 다 튀어. 작대기 꼭 들고 가야 됩니다. 예. 무슨 말인지 알죠?
네.
똥 안 튀려면은. 제주에서는 화장실에 돼지를 키운 똥돼지가 있었다는 거. 똥돼지. 이게 똥돼지예요.
똥돼지.
हुक्थेजी आनेको तोङथेजी।
똥돼지.
똥돼지. 자, 일로 와보세요.
어떻게든.
आज भाइको भ्लग खतरा हुने भयो। यहाँ आन्टीले खतरा हानिदिइराख्नु भएको छ फेरि।
थेत्तेरिका।
귤 이거 무슨 귤인지 알죠?
हामी यहाँ
네.
하귤이라고 해서 여름에 먹는 거.
यो चाइनिज दुध भन्नु सबै
아가씨 이쪽으로 와보세요. 일로 와봐. 돌 하루바.
अरू बाङ
하루바.
하루방이요, 네.
코 만지면 아들 낳아요.
네.
아들.
남자 아이를 낳아.
लु है भान्जी,
신혼부부, 허니문. 요즘 사람들은 아들 안 낳으려고 코 안 만져.
오.
자, 자세히 보시면, 돌, 하루바.
लु भान्जी खो छोइहाल त। नाक छोयो भने केटा छोरो जन्मिन्छ अरे।
자, 틀린 분 있어요. 찾아보세요. 어디가 틀린가? 달라요.
입이 들린 것 같은데요?
아니, 아니에요.
아니요?
입 아니에요. 손.
손이요? 네.
아, 손, 손, 손.
오른손이 올라가 있죠?
오른손 오른손.
네.
네.
오른손은 공부를 잘하는 학자, 교수님 막 이런 사람, 머리 좋은 사람. 왼손 무신, 칼잡이, 장군.
아.
साउन छ र।
싸우는 사람. 돌로 돼 있는 할머니는 없습니다. 여자가 없어요. 두 개 다 남자, 할아버지만 있습니다. 모자 썼잖아요. 남자들 모자 쓰고 다니잖아요.
네, 네.
할머니가 없고 두 개 다 할아버지.
할아버지.
ल है यसरी नाक छोयो भने चाहिँ, नाक छोयो भने चाहिँ छोरा हुन्छ अरे।
ल, सागर बरुको छोरै हुन्छ ल।
ल है।
छोरा, हामी पनि छोरा पाउनुपर्छ।
यो चाहिँ के अरे?
हामी पनि छोरा पाउनुपर्छ।
यो चाहिँ फाइट खेल्ने यो हो,
자, 서보세요. 가족사진 나가 찍어줄게.
सबै छु।
네 명 서봐.
यो चाहिँ फाइट खेल्ने मान्छे।
ल ल, हाम्रो साजिन।
ल ल फोटो खिच।
내 뒤로 가봐요.
खै।
빨리.
술, 한라산 소주, 오리지널 제주 한라산 소주.
제주. 호주. 저기 한라산.
किचन।
요거 이제 그 밥해 먹는 정제 부엌이고, 요거는 오미자.
네.
오미자 모르죠?
네, 모르.
오미자는 오미자 베리 5가지 파이브 맛이 난다 해서 오미자.
फेरि
여기서 나오는 특산품이에요. 오미자를 이렇게 숙성을 시켜서 오미자 티, 차로 먹으면 좋고, 네팔은 무슨 차가 유명해요?
네.
녹차.
녹차.
अच्छा।
네팔의 걔네 팅이, 탕이 하고 누구 나왔었지? 요거 오미자 티. 맛있어요. 자, 일로 와보세요. 요거는 여기 물이 많이 없었어요. 우리 요즘 제주 삼다수 있죠?
यो
네.
아, 네.
근데 옛날에 삼다수가 없잖아요.
네.
비 오면은 나무 타고 내려오는 빗물을 받아서 식수로.
나무에서,
물이 많이 없었어요. 그래서 빗물 받아 쓰는 거. 이제 조금 제주 공부되죠?
네.
자, 일로 오세요.
त्यसरी पानी पहिला त्यसरी खान्थ्यो अरे।
बिजोग बिजोग थियो नि हौ पहिले कोरियामा हेर।
बिजोगै थिएछ नि यार पानी।
아니, 제주 온 지 몇 년 됐을까?
오래됐습니다.
오래됐죠? 제일 오래된 것 같은데. 한 10년 됐어요?
네, 우리 첫째.
8년.
8년, 8년.
8년.
저는 강원도 진영.
강원도에 있었어?
네.
제일 막내처럼 보여.
예.
강원도. 제일 한국에 돈 많이 벌었어요?
벌기는 벌었는데 근데 돈이 없어요.
많이 또 쓰죠? 돈이 없어. 다 마찬가지.
네.
요게 방에 불 떼는데. 헛 뜨겁게 온돌.
아, 추울 때 여기에서
내가 공부했어요, 이거.
추울 때
के हो रे यो?
공부했어요.
के हो रे यो त?
यहाँ आगो लाएर
कोठा तातो बनाउने क्या?
근데요, 우리
जाडोमा कोठा तातो बनाउने के हिटर।
ए ए पहिला पढेको मात्रै नि।
한국에 네팔 사람들이 그렇게 많이 살아요. 요번에 추석 연휴 때 있잖아요.
네.
육지 회사에서 네팔 그 관광을 엄청 몇백 명 왔어, 우리 마을에.
के खुवाउनु आँट्यो दिदीलाई?
근데 남자들이 너무 다 잘생겼어. 이거는 굼벵이.
गुन्द्रुक है क्या? ए उहिले किरा
굼벵이, 이거 초가집에서 나오는 거.
오, 오일장에서 봤어요.
아까 오일장에 봤는데 이거?
오일장 이거 팔아요.
네.
이거 먹어요?
먹어요?
어디 좋은 줄 아세요? 간에 좋아.
मल खातमा पाउने किरा जस्तो छ त यो त।
아,
아우, 나는 피곤해. 술 많이 먹는 사람들.
콜라겐
네.
간에 좋고 당뇨에 최고.
안주로 먹어요?
아니, 이걸 먹으면은 술 먹어도 술이 안 취고 간이 좋아져. 간.
아,
안주로 먹으면 안 돼, 이거. 안주로 먹으면 밤새도록 술 먹어도 술이 안 취해. 큰일 나.
무서워.
무서워.
마시는.
약 같아요, 그러면.
맛은?
우리도 있는데 근데 우리 안 먹어 이거.
우리 먹어보세요. 엄청 이거 몸에 좋은. 자, 오세요. 오미자티 한 잔씩 서비스.
सर्भिस।
없어지는데. 오세요.
भित्र त चिसो छ त आमामा।
오미자티 한 잔 줄게. 이거 혹시 마유 알아요? 마유? 문 닫았어.
एसी चलाइरहेको रहेछ दिदीले।
홀스 오일 크림. 앉아, 오미자 한 잔 줄게.
अहिले
아이고.
के हो यो चाहिँ?
어떻게 내 형제가 이렇게 다 한국에 와서 살까? 엄마는 어디 있어, 엄마?
엄마 네팔.
네팔, 아빠 네팔에 살고,
다 전부 다 가족은 다
네.
가족이 다, 엄마 아빠도 오셔야겠네, 그럼. 여기서 다 살면 되지. 네팔 가려면은 몇 시간 비행기 타야 돼요?
6시, 7시간?
바로 가면
바로 가요?
바로 가면 6시간.
그렇게 가면 아니 돌리고 가면 한 11시간, 12시간.
1시간.
त्यो त मलेसियाको पैसा,
한국 돈.
말레이시아 돈, 싱가포르, 달러.
미국, 미국.
हाम्रो नेपालको नै हाल्नु पर्थ्यो, पैसै छैन।
맞습니다.
먹었어.
मसँग छ
오미자 한 잔 먹어봐요. 맛있어요.
ल के छ अरे यो?
अङ्गुरको ओमेगा
मिक्छा
오미자.
ओमेजा
ल ओमिजा
उमिजा।
ओमेजा छ।
छ कन्दे यता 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 भिडियो हुँदैछ यता।
건배.
ल ल ल
यता ए
오미자, 이거 오미자.
ल ल
यता यता।
오미자 베리.
उमिजा
오미자는 눈에 좋아요, 눈.
नुन।
스트레스 잘 받고 화 잘 내는 사람들. 그리고 술 많이 먹는 사람은 간에도 좋은 거, 오미자.
맛있어.
그리고 기침. 겨울에 기침 많이 하는 사람 목에 좋아요.
거기 삼촌한테 물어보세요. 그거 우리 전에 신혼이 좀 높은
त्यहाँ आकाश हग्दैछ।
गाउँ ए यस्तो स्टाइल रहेछ हो।
좋은 거.
पहिला चाहिँ यस्तो स्टाइल अरे।
네.
यहाँ हो कि यहाँ थोइसीले खाने,
पहिले यस्तो यो त्यहाँ हग्ने यता
खुल्लै हग्ने?
अनि
खोल्दै हग्ने अरे त नि पहिला।
अब मलाई लाज पनि लाग्दैन।
त्यही भएर त नि आन्टीले सुँगुरको मासु खाँदैन थियो अरे, छेर्यो भने सबै ढाँडोडी हुन्थ्यो अरे।
अत्र यो त माउ भनेको त वीर पो रहेछ त।
हुक थोइजी यो जेजु त कालो पङ्ख।
हुक्दैची खानुहुन्न।
तङ थोइजी अनि हुक थोइजी अनि यो तङ थोइजी।
तोङदैजी।
यहाँ चाहिँ कुवा होला,
ए हुक थेजी भन्छ कालो बङ्गुर, अनि थोङ थेजी
यहाँ चाहिँ कुवा रहेछ।
तङ थोइजी भनेको त गु सुँगुर भनेको नि,
तङ
तोङ तोङ।
तोङ भनेको गु भनेको नि
गु के अरे?
गु सुँगुर।
ए गु सुँगुर।
गु खाने सुँगुर, गु खाने तिमीले कुवा,
ए त्यही भएर कालो बङ्गुर नखाने भनेको। यो के हो इनार जस्तो?
अँ यिनीहरू
तिमीले गु खाने कि के हो? भिडियोमा थियो नि, यो चाहिँ गु खाने सुँगुर हो।
ए
उता जाने
네, 그럼 나도 내일 해도 돼요.
छिरो नमिल्ने रहेछ।
네, 우리는 여기 마을 놀고 있습니다.
अहिले तिम्रोमा म मात्रै हेर्नु देख्छ।
네,
सङ्गोकमा हो, सङ्गोकमा
성읍 마을 어디 여기 놀고 있습니다. 아,
ए अझ सिरानी होइन, बाहिर जाउँ गएर।
यो चाहिँ के भित्र?
한복 लाउने हो?
मतलब
한복
ए हाङबोक पनि रहेछ है यहाँ।
यता जाउँ।
माउल
हामी पनि घुमाइदिउँ हौ एक दुई चोट।
के अरे यो ठाउँको नाम?
सङ्गोक माउल के होइन?
म सङ्गुक माउल मराएको हिँड्ने।
औ ठाउँ यता बाहिर निस्किन्छ, यता टोइलेट जाउँ न, यता जाने बुढा।
यस्तो बवाल छ है।
ए तिहार आउँदैछ, फुलै फुल फुलै फुलको बगैँचामा मेरी माया। आवाजले फुलै फुलको बगैँचा।
सयपत्रीको जस्तो पात है, तर अलि त्यस्तो त्यस्तै होइन है, त्यस्तै त्यस्तै जस्तो अलिअलि।
उ त्यहाँ पर जाउँ हौ पङ्खामा फोटो खिच्न यार।
टोइलेट जानुहुन्छ नि सुरुमा? टोइलेट होइन
अहिले जानुपर्छ। उ त्यो क्याफे पनि रहेछ।
के त हो कता
उ त्यो फुलमा खिच्ने फोटो।
अरे जाउँला। ए दामी है यो फुल त, कस्तो राम्रो देखियो कि pink pink.
Please come in through this gate अरे।
ला उ त्यो नै बोकेन त।
Through this gate.
यहाँ त अहिले टिकट काट्नुपर्छ हौ। कता हो टोइलेट?
यो अस्ति मैले एउटा चाखिदिएको, आमा कति टर्रो हो यो,
यो हलुवा बेत,
यो पाकेको छैन नि त, पाकेको प्यालेट पाउँछ
अलिक पाक्दै पाक्दै थियो भर्खर भर्खर, अनि त्यही भएर यसो चाखिदिउँ भनेर खाइदिएको
के पो हो यो त नाम त?
हलुवा बेत,
त।
होइन यो कोरियनबाट
खाम
खाम
खाम हो क्या।
खाम खाम।
अरे खाम।
यहाँनिर
चौचौ घटेकै छैन।
यस्तो त पर्दैन फेरि मलाई।
यता टोयलेट है यो चाहिँ, है त्यो लेडिज यो बोइज
सागरमा मलाई सबभन्दा माग्ने रे त,
हो कि क्या,
सानो भएर
उसलाई
सानो भएर क्या।
म त्यस्तो कान्छो देखिन्छु भने
तिमीलाई चाहिँ बुढी देख्दो रहेछ नुना अन्त त्यही भएर नि।
अरे
हो त, म त दिदी त
ल है जेजुको यो कालो सुँगुर चाहिँ एकदमसँग पहिल्यैबाट यो चाहिँ सुनेको थिएँ मैले, जेजुको यो कालो सुँगुर चाहिँ अलि युमेङ भन्दै
सबैभन्दा ठुलो मान्छे इन्टरनेसनल दिदी अरे। महँगो महँगो मिठो भन्छ, तर के
मिठो नि अरे मिठो।
हामी दुईजना बुढाबुढी जस्तो देख्छौँ।
यस्तो हो नि त घुम्ने मौसम त।
अहिले चाहिँ
यहाँ नि घोडा रहेछ त,
है फुलबारीमा, हाम्रो फुलबारीमा एकदम ठुलो भमरा आएको छ।
त्यसरी सुँघाउनु
उता नि छन् भमरा।
ए यता छ।
कस्तो छ पासना मामा?
अँ यो सागर दाजुको गीतले चाहिँ कपिराइट लाग्नु हो भिडियोमा।
त्यो अहिले मौरीले चाहिँ टोक्ला है, भाइरल भयो भने मजा। चोक यताबाट जाउँ न, यता घुम्दै।
त्यताबाट आएको होइन?
होइन अघि यताबाट।
अँ यता गएकै छैन।
उताबाट आएको हो कि?
भान्जी हान्नु लाउने
बाघ है बाघ,
हो कसरी हेरेको र,
ए
फाइट खेल्न आँटेको जस्तो छ।
यहाँ यहाँ कोरियाको कत्रो मोटो मोटो हुन्छ यार बिलाहरू।
कस्तो खैरा खैरा हुन्छ नि फेरि।
के गरेर उम्रियो भन्दैछ, यहाँ सागहरू उम्रिँदैछ।
अर्को फेरि यता हेरौँ न,
यो त उयो जस्तो छ त, चितुवा जस्तो।
यो त बाघै हो कि अलिक सानो भएर मात्र हो।
हेर हेर नु हेर, याममा कसरी हेरेको तर्साउन हेर।
याम्मा रे उसले चाहिँ।
पहिला अघि त्यो उसले त्यो भन्दै थियो त, त्यो तिमीले हेरेको
हानबोक रेन्टल,
आयु खेलेको क्या त्यो ड्रामा,
यहाँ चाहिँ हानबोक कोरियन।
पोसाकहरू चाहिँ रेन्टमा लिन पाइन्छ,
त्यसले के भनेको यहाँ सुटिङ भएको त भनेको यहाँ।
अँ यहीँ सुटिङ भएको हो।
लगाउन पाइन्छ।
त्यो उनीहरूको टाइम भएको
ए हो,
यहाँ त फर्सी मुन्टा नखाने, त्यो के अरे
है त। अहिले
लौका
गिरौला पनि नखाने,
त कलिलो कलिलो त्यो लानुपर्छ क्या टिपेर। उनीहरूलाई त त्यो जाली
त्यही त खायो चुगरे
भट्ट भट्ट
त्यो जिउ त्यो मिल्ने
सलगजीमा पो चलाउँछ अरे
त्यो जाली बनाउने होला त्यो छिप्पाएर।
त्यही भन्थ्यो सुसेमी।
बन्दा, मुला, रायो साग,
सुँगुरको मासुसँग
ऊ चुन्जानी गर्ने त रहेछ ऊ त्यो
खुर्सानी,
गाडी।
गाडी यस्तो गरेर रहेछ नि है, 15 मिनटमै सक्छ है, अनि अर्को ठाउँ घुम्न जानुपर्छ।
सुकेर
टर्बाइन।
यहाँ त पुरै कि लसुन
यो टोइलेट अहिलेको है, यो सानो
बसिरहेको छ मान्छे।
बस्छ कि यहाँ बस्छ ऊ त्यहाँ गाडी
अझै पनि मान्छे बस्दैछ।
बुढा आउनु त
माल घोडाको बस्ने जस्तो छ त।
मालगाराङ, मालफाराङ,
त्यही त।
के के हुन्छ घोडाको होइन? हो यहीँ घुम्छ भने होइन घोडा राखेर।
ए पिस्ने कुरा, जाँतो,
हो त्यही।
कोरियाको जाँतो घोडा राखेर त्यो पिस्ने ढोका है, कस्तो खाले।
हाम्रोमा के अरे पानीबाट उयो गर्ने घट्टा
ढेकी, भट्टा,
घट्टा के घट्टा।
अहिले अर्काको घरमा छिरेर
घट्ट घट्ट।
घट्ट
यो चाहिँ हलुवा बेद भन्छन् यहाँ, खाम अरे यहाँको भाषामा खाम। यो चाहिँ हलुवा बेद।
तर मैले यो नेपालमा देखेकै छुइनँ।
मैले नि देखेको छैन क्या, छ भन्छन्, मैले चाहिँ देखेकै छैन फेरि।
कोराएर देखेको
मामा
तर बन्द रहेछ है, बन्दै छ।
पोका पोतेरी
यहाँ चाहिँ मान्छे नै बस्ने।
यो लाइट पनि हेर्नु, लाइट हेर्नु न, लाइट
लालटिन पुरा अजिबको रहेछ।
लालटेन स्टाइल।
यहाँ बुढो हेर्नु न,
बनिँदैछ।
बनिँदैछ।
माटो र ढुङ्गाले है।
खर
यो चाहिँ मेरो घर बन्दै गरेकै घर पैसामा आउनै केटाहरू।
ल ल
यो मेरो घर
घर।
काठ चिरान गरेर राखिरहेको छु, घर बनाउँदैछु मैले।
ऊ त्यो घरमा जान पाउँदो रहेछ नि, जाऊँ न हामी पनि।
कुन घरमा?
ऊ त्यहाँ जाऊँ न।
ए अँ है, त्यो दरबार जस्तो परको माथिपट्टिको।
यो ए पर यो ढोका खुल्लो छ है।
यो चाहिँ कोरियाको पहिलाको घरहरू।
यहाँबाट आगो लाएर त्यो बनाउने हो क्या, ए सामान राख्ने थियो।
जमानाको घर हो नि गाउँ। कोरिया यस्तोबाट कस्तो भइसक्यो, त्यही पनि गाउँलाई यसरी राखिरहेछ।
कस्तो भइसक्यो है।
जग्गा नभरो दाइ, त्यही भत्कायो त्यहीँ बनायो भने।
बल्छी लिएर माछा मार्न आउँ क्या हो?
कमल फुल छ है, कमल फुल कस्तो राम्रो।
यहाँनिर
खुल्लै रहेछ भन्छ।
यहाँ छ, त्यतातिर छ, उता पर पनि रहेछ।
यस्तोमा त हिले माछा गाउँमा पाउँदैन थियो।
जाउँ।
यो के यसलाई चिउरी भन्छ होइन? के फुल भन्छ?
अनम्यान्डेड सप अरे, चेकआउट फ्री स्टोर।
यो प्याट प्याट फुट्ने
चिउरी फुल होइन? चिउरी भन्छ ए हाम्रो दरबार,
त्यो प्याट प्याट फुट्ने
यहाँ लेखा हुन्छ कि यसको डिटेल।
दरबार मार्ग
दरबार मार्ग।
गेस्ट हाउस अरे, was a place where a local government administrator paid homage to the king's portrait kept there periodically.
guest house हो।
Guest house. Guest house अरे हौ,
गभर्मेन्ट अफिस छ यो?
गेस्ट हाउस अरे।
ए गभर्मेन्ट गेट
Government guest house, no touch.
toilet यहीँ रहेछ नि, अघि हावा त
यो त उयो जस्तो छ त हौ, रेस्टुरेन्ट सुलचित मार्ला अहिले जहाँ पाएँ त्यहीँ पछि हिँड्दैन हिँड्दैछ।
त्यहाँनिर भन्नुभएको
क्याफे जस्तो रहेछ।
ओके,
यहाँ बसेर हामी खाना पकाएर खानुपर्छ है।
आमामामा काठहरू मक्किएछ।
फुलै फुल छ त।
औ साउनी लु त सुल हान्छन् लु त हान्थ्यौँ सितनसँग। अघि केहरू त्यो किरा
त्यो त सितन त हुँदैन अरे।
किरा रे
खै यता आउँदा
किरा यहाँ यहाँ
त्यो सामान राख्ने ठाउँ।
यो अदुवा त होइन है,
अदुवा पात चाहिँ त्यस्तो ल।
चिप्लेटी होइन त्यो रुखबाट
कति उठ्यो त यो घरमा?
ए दिने भए त सिधा, नदिने भए त बिदा।
खापसिधा नदिनु भए खापसिधा।
कस्तो बसिरहेको
कति वर्ष पुरानो अरे दाइ?
लेखेको होला नि
ऊ त्यहाँ फोटो खिचाउँ त्यहाँ।
जाउँ जाउँ ग्रुप फोटो खिच्नु।
800 1000 वर्ष पुरानो।
1000 वर्ष पुरानो रुख अरे।
ल हेरौँ न त 1000 वर्ष पुरानो रुख पनि यार।
पछाडिको चाहिँ हो कि जस्तो लागिरहेको थियो त मलाई त।
त्यही त त्यो टेकाहरू हालेको होला होइन?
टेका लगाएको औ त्यो परको चाहिँ
800 वर्ष पुरानो होला त्यो नि।
पुरै टेका लगाएर राखिरहेछ हाँगाबिङ्गामा। यो पनि बाँधेर राखिरहेछ तारले।
1000 इयर्स भनेर के 600
Thousand they could be above the 13 for 8 rice and are above.
यो त धनु हान्ने नै होला,
हामी त आकाशलाई यहीँ छोडेर जाने हो,
साकेलामा राख्थ्यो क्या।
यो त ढुङ्गाले हानिदिने भनेको।
म त यहीँ छोडेर जान्छु।
म त धनु हान्ने मान्छे छैन, ढुङ्गाले हान्ने। यहाँ ट्राई गरौँ ढुङ्गाले हानेर पक्का पक्का भनेको नि। घोडा धनुषहरू
आमामा यो हो नि त तरिका।
शैली यहाँ देखाउँदैछ दाइ। यहीँ पो हुनुपर्ने मान्छे त उ त्यहाँ रहेछ बाणहरू त।
लिएर आउँ
ए हातले हान्ने दाइ, अनि घोत्ने मात्रै छ त, तन हान्ने कुरा त छैन।
सेल्फ उ त्यहाँ रहेछ बाँधो। ऊ त्यो कपडा पनि रहेछ मामा, कपडा पनि रहेछ
कि उहिले डोरीले बाँधेर बनाइदिँदा धनु। कस्तो कपडा ए
ऊ त्यो पछाडि कपडा।
आकाश कि
ए अँ
अँ यहाँबाट खेल्चे गरेर अनि अहिले बन्द रहेछ।
एउटा त्यो एउटा दाउराको धनुष बनाउने क्या हो? कहाँ त बाहिर छ।
धनु हान्ने।
अँ
यहाँ चाहिँ के हो के गर्ने?
यस्तो रहेछ है। यो चाहिँ पुरै रुखलाई नै टेका लगाएर चाहिँ अड्डाइराखेको छ।
1200 वर्ष पुरानो रुख चाहिँ यस्तो टेका लगाएर।
त्यो अगाडिको कति हजार वर्ष थियो भने यो चाहिँ कति वर्ष लेखेको छ है, हेरौँ यहाँ लेखिरहेको रहेछ।
कति वर्ष पुरानो यो पो सबैभन्दा पुरानो जस्तो देखिन्छ त।
600 वर्ष पुरानो भन्ने। They are about 600 years old. यस्तो इन्ट्रान्स छ आमा। अन्त हाम्रोतिर नि यस्तो घरहरू त नभएको त होइन नि, होइन स्ट्रक्चरहरू नदेखेको त होइन, तैपनि जस अब यहाँको मान्छेहरूलाई चाहिँ पहिला यही घर गाउँ, यही डाँडापाखा, यही बाटोघाटो गर्दा त उनीहरूलाई नि वाक्कै लाग्यो होला नि। अहिले पो हामीलाई स्वादको भए त दामी दामी। सो हामीले चाहिँ अब यता लगभग लगभग घुमेर भ्याइसक्यौँ। सायद अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ होला एकछिनमा। यतैबाट आएको थियौँ हामी, पर गाडी उता पर राखेको थियौँ भने अब चाहिँ अब हामी फेरि यही बाटो फर्किनु पर्ने हुन्छ। कस्तो दामी ग्राउन्ड क्या, ग्राउन्ड जस्तो अथवा त्यो केही जस्तो। यो मान्छेको चियान होइन त्यो के को हो कसो हो?
हो
हेर्न पुरै बारेर आएको सबै, पुरै यो गाउँलाई सेभ गरेको होला कि पहिला यसरी।
उत्यो उत्यो ठ्याक्कै यहाँबाट है।
ट्याक्क एक यो राउन्डै छ नि, एक राउन्ड जस्तै गाउँलाई चाहिँ यसरी बारिएको छ सर्ट एक राउन्ड। हामी अहिले यहाँ छौँ, यसरी आएर यहाँ छौँ है। खुरन खत खतायो। यो त कफी सप, दामी छ त कफी सप त। चाहिँ कन्भिनियन्स स्टोर, त्यता पनि छ गाउँ।
उ त्यो हेर न, सिलाइ मेसिन गर्ने ठाउँ यहाँ चाहिँ कपडाहरू त्यसलाई हेर त नि
टेलर रहेछ हौ यहाँ त। एकदमसँग चाहिँ जेजु लेखेको कट्टु सिलाइदिन्थ्यो, यहाँ चाहिँ जेजु लेखेको भन्दै पनि यस्तो यस्तो ट्याक्क यहाँनिर चाहिँ जेजु लेखिएको।
पोस्ट अफिस रहेछ यहाँ। पोस्ट अफिसको त्यो सामान फार्महरू आउँछ।
अघि खोसार
ल गाई चोरा हाम्रो इल्छा सकियो, अब इच्छातिर हामी जाँदैछौँ।
ल
इच्छाको टुर चाहिँ हाम्रो यो माउलाई छोडेर अब हामी जङ्गलतिर, जङ्गल टुर जाँदैछौँ,
सङ्गोक माउनु सक्यो, अब जाने भनेको कुनारे।
जङ्गल सफारी।
सो अहिलेको लागि चाहिँ यति नै। अब इच्छा चाहिँ अर्को भिडियोमा आउनेछ। अहिलेसम्म यो भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हेर्दै जानुहोला।